पितृको नाममा यो एक काम मङ्सिर 4 गते गर्न चाहिँ नभुल्नुहोला। कमेन्ट बक्समा ओम नमः शिवाय लेख्नुहोला। भिडियो धेरैभन्दा धेरै आफ्ना इष्टमित्रहरूलाई सेयर गर्नुहोला, जसलाई यो कुरा धेरैभन्दा धेरै जान्नुपर्नेछ। हेर्नुहोस्, वास्तवमै मङ्सिर 4 गते औँसी तिथि परेको छ। यो महिना मङ्सिर महिना भगवानको महिना हो। यो महिनामा अझ औँसी तिथि पितृहरूका लागि त एकदमै राम्रो तिथि औँसी हो। यो दिनमा मङ्सिर 4 गतेको दिनमा हजुरले पितृलाई सम्झेर जल दिन चाहिँ नभुल्नुहोला, अथवा भन्न खोजेको तर्पण दिन पनि नभुल्नुहोला। पितृको नाममा केही सेवा अथवा दान दक्षिणा गर्न पनि नभुल्नुहोला। जस्तै एउटा दुईवटा कुरा भन्छु, बिहान उठिसकेपछि स्नान जप ध्यान गरिसकेपछि पितृलाई सम्झेर हजुरहरूले त्यो घरमा पितृका फोटाहरू होलान्, फोटोलाई सफा गरेर अथवा पितृलाई सम्झेर एउटा तामाको भाँडामा जल भरेर तिल राखेर अनि त्यहाँ सेता फुलहरूले सजाएर अनि पितृलाई चाहिँ अब घरमा पाकेका कुराहरू पितृलाई प्रसाद रूपमा अर्पण गरेर अनि त्यसपछि एउटा कलशमा थोरै तिल राखेर अनि तत्पश्चात त्यसमा अब थोरै कुश राखेर अनि हजुरहरूले के गर्न सक्नुहुन्छ, तर्पण दिन सक्नुहुन्छ। पितृलाई सम्झेर यो यसरी हात यस्तो गरेर यहाँबाट तर्पण दिन सक्नुहुन्छ। अत्यन्तै राम्रो हुन्छ यस्तो गरियो भने है। अन्य कुनै प्रश्न सोध्न छ अथवा जिज्ञासा छ भने कमेन्ट गर्न सक्नुहुन्छ। ओम नमः शिवाय।